सरस्वती आमा अब रक्षा गर, शरणमा तिम्रो परेका छौँ हामी। वीणा बजाउने मनको लोभ्याउने, अज्ञानतालाई दूर भगाउने, वीणा बजाउने मनको लोभ्याउने, अज्ञानतालाई दूर भगाउने, सत्यको बाटो डोर्याइदेऊ हामीलाई, सत्यको बाटो डोर्याइदेऊ हामीलाई, शरणमा तिम्रो परेका छौँ हामी। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा म उपस्थित भइसकेको छु। आजको क्लास सरस्वती वन्दनाबाट स्टार्ट गर्ने काम गरेको। हामीले वास्तवमा सरस्वतीलाई सम्झिनुपर्छ, पूजै गर्नुपर्छ भन्ने कुरा छैन। फुर्सद छैन भने पढ्ने धेरै व्यस्तता छ भने हामीले स्मरण त गर्न सक्छौँ नि हौ विद्यार्थी भाइ बहिनीहरू। बिहान बेलुका यसो स्मरण गर्ने, हे सरस्वती माता रक्षा गर्नुहोला, बाँकी काम त उहाँको हातमा छ नि। त आजको हाम्रो च्याप्टरको नाम हो प्रोबाबिलिटी अथवा पोसिबिलिटी। त मैले के भन्न खोजेको भने प्रोबाबिलिटी च्याप्टर पढ्नुभन्दा पहिला हामीले प्रोबाबिलिटी च्याप्टरलाई टच गर्नुभन्दा पहिला पूर्व केही इन्फर्मेसनहरू हामीलाई नेसेसरी हुन्छ। यदि हामीले त्यो इन्फर्मेसन बिना त्यो च्याप्टरमा प्रवेश गर्ने हो भने हामीलाई अलिकति अप्ठ्यारो अनुभूति हुन सक्छ। त कुन कुन हो त्यसको बारेमा मैले पूर्व जानकारी गराउन खोजेको। प्रोबाबिलिटी च्याप्टर पढ्नुभन्दा पहिला हामीलाई आउनै पर्ने कुरा, जान्नै पर्ने कुरा कोइन, जसलाई हामीले नेपालीमा सिक्का भन्छौँ, नम्बर जसलाई हामीले नेपालीमा सङ्ख्या भन्छौँ, डाइस जसलाई हामीले डाइस नै भन्छौँ, लुडो खेल्ने गट्टी जुन हुन्छ नि, चार सिक्स पार्टी त्यही हो, प्लेइङ कार्ड्स, यो त थाहा छँदैछ विद्यार्थी भाइ बहिनीहरूलाई तासको बारेमा। यी चारवटा कुराको बारेमा हामीले पूर्व जानकारी लिनुपर्छ। त्यस पछाडि हामी प्रोबाबिलिटी च्याप्टरमा प्रवेश गर्ने हो भने आनन्द आउँछ पढ्न र आनन्द आउँछ पढाउन। जस्तै कोइन, सिक्का, त सिक्कामा के के हुन्छ त? यो सिक्का कस्तो खालको सिक्का हो? चाँदीको सिक्का। हाम्रो घरमा रहेका लक्ष्मी पूजाको दिन सबैको घरमा राखिएको हुन्छ चाँदीको सिक्का। एकातिर त्यसमा अनुहार हुन्छ, अनुहार भएको हुनाले त्यसलाई लेखेको हो हेड, टाउको यो हुन्छ, र अर्कोतिर स्लिपेज हुन्छ जसलाई लेखेको हो पुच्छर। त जम्मा यसमा दुईवटा पाटो हुन्छ सिक्काको, सिक्काको जम्मा दुईवटा पाटो हुन्छ। यसमा वान साइड हेड हुन्छ भने अदर साइड टेल हुन्छ, र टोटल त्यसको साइड्स कतिवटा भयो? दुईटा, एउटा हेड अर्को टेल। त number of sample space भनेको टोटल कतिवटा साइड्स भयो त्यो बुझ्नुपर्छ। त्यो दुईटा यी कुरा हामीलाई जानकारी छ भने प्रोबाबिलिटीमा गएर हामी अप्ठ्यारोमा पर्दैनौँ। यसको सेप भनेको सिक्का। त्यस्तै गरेर दोस्रो छ हामीसँग नम्बर, सङ्ख्या।
विद्यार्थी भाइ बहिनीहरूलाई यो 5 क्लास, 6 क्लास, 7 क्लासदेखि हुन्छ पढाइ, तर मैले हेरेको छु 10मा गइसकेपछि बडो बडो महानुभाव स्टुडेन्टहरूलाई देखेको छु यसमा बिगार्ने, प्राइम नम्बरमा बिगार्ने हो। त्यो सरासर गलत कुरा हो विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिनुपर्छ अलिकति। सानो कुरालाई सम्झेर हेप्नु हुँदैन। Even number 2, 4, 6, 8, 10, 12, even number. Odd number 1, 3, 5, 7, 9, 11, odd number. Square number 1, 4, 9, 16। Square नम्बरमा पनि धेरैजना विद्यार्थी भाइ बहिनीहरूको कन्फ्युजन हुँदो रहेछ के। What do you mean by square number? What is a square number? The product of same two number. The product of same two number is called a square number. 1 into 1, 1, 2 into 2, 4, 3 into 3, 9, 4 into 4, 16, 5 into 5, 25. The product of two number is called a square number. त्यस्तै cube number, the product of three same number. The product of three same number is called cube number. 1 into 1 into 1, 1, 2 into 2 into 2, 8, 3 into 3 into 3, 9, 27, 4 into 4 into 4, 64, 5 into 5 into 5, 125. The product of three same number is called cube number. अब प्राइम नम्बर। प्राइम नम्बर भनेको हामीले सर्टकटमा बुझ्दाखेरि के बुझ्नुपर्छ भने यस्तो नम्बर जसलाई ब्रेक गर्न मिल्दैन, वानलाई छोडेर है, फेरि वानले ब्रेक गर्नुलाई छोडेर बाँकी नेक्स्ट नम्बरसँग ब्रेक गर्न नमिल्ने यस्तो नम्बर जसलाई वान बाहेक अरू नम्बरले ब्रेक गर्न नमिल्ने, छुट्याउन नमिल्ने, अलग गर्न नमिल्ने, that is called prime number. जस्तै 2, यसलाई ब्रेक गर्न मिल्दैन। 3, 5, 7, 11, 13, 17, 19, 23 ब्रेक गर्न नमिल्ने। यो कम्पोजिट नम्बर के भयो भने ब्रेक गर्न मिल्ने। यो चाहिँ ब्रेक गर्न नमिल्ने, यो चाहिँ ब्रेक गर्न मिल्ने भनेको प्राइम नम्बरलाई छोडेर बाँकी टोटल नम्बर जुन छ त्यो हुन्छ कम्पोजिट नम्बर। तर 1 चाहिँ प्राइम नम्बर पनि हुँदैन, 1 चाहिँ कम्पोजिट नम्बर पनि हुँदैन। त्यो हाम्रो क्लियर हुनुपर्छ। 1 प्राइम नम्बर पनि हुँदैन, 1 कम्पोजिट नम्बर पनि हुँदैन। बाँकी टोटल नम्बरमा ब्रेक गर्न मिल्ने नम्बर प्राइम नम्बर, ब्रेक गर्न नमिल्ने नम्बर प्राइम नम्बर, ब्रेक गर्न मिल्ने number composite number. That solves यो नम्बरको बारेमा। त्यस्तै यहाँ डाइस, यो डाइसमा लुडोको जुन हामीले खेल्ने गट्टी हुन्छ नि, यसरी यसरी लुडोको, त्यो लुडोको गट्टी खेल्नेमा त्यसको पाटा कतिवटा रहेछ, साइड कतिवटा रहेछ, त्यो हामीले बुझ्नुपर्छ। त्यसमा 6वटा साइड रहेछ। एकातर्फ वानवटा थोप्लो हुन्छ, अर्कोतर्फ दुईवटा थोप्लो हुन्छ, अर्कोतर्फ थ्रीवटा थोप्लो हुन्छ, अर्कोतर्फ फोरवटा थोप्लो हुन्छ, डट भनौँ न डट, र अर्कोतर्फ फाइभवटा डट हुन्छ, अर्कोतर्फ सिक्सवटा डट हुन्छ। टोटल साइड्स अफ 6, डाइसको टोटल साइड्स भनेको 6 हुन्छ। बाँकी कुरो 1, 2, 3, 4, 5, 6, यसमा even number 2, 4, 6, odd number 1, 3, 5, prime number 2, 3, 5, composite number 4, 6। यो हामीले बुझिसकेपछि यसको बारेमा धेरै धेरै भनिराख्नु पर्दैन, मात्रै बुझ्नु पर्यो लुडो खेल्ने गट्टीको 6 साइड हुन्छ।
अब जाउँ प्लेइङ कार्ड्स। साथीहरू, प्लेइङ कार्ड्समा जम्मा 52 वटा कार्ड्स हुन्छ। र सबभन्दा पहिला विद्यार्थीहरूलाई मैले के जानकारी गराउन चाहेँ भने विद्यार्थी भाइ बहिनीहरूलाई कि यो कार्ड्सको आविष्कार कुन देशबाट भएको हो त थाहा छैन। तास हामी कार्ड्स हामी खेल्छौँ, धेरै खेल्ने काम गर्छौँ गाउँघरमा कार्ड्स सबैजनाले, तर धेरैजनालाई थाहा छैन यो कार्ड्सको आविष्कारक को हो। चीन हो। चीनबाट यसको आविष्कार भएको हो। चीनले यसले सुरुवातमा प्रोडक्ट गर्ने काम गरेछ चीन देशले। र यसमा जम्मा 52 कार्ड्स हुन्छ। Red card 26, black card 26, red card 26, black card 26। अब रेड कार्डमा के के हुन्छ? हर्ट 13 वटा, यो रेड कलरको हो। डायमन्ड 13, it भनिन्छ जसलाई, इट पान नेपालीमा, हर्ट डायमन्ड रेड कार्ड हो। र स्पेड सुरत यो ब्ल्याक कार्ड हो, यो पनि 13। क्लब पनि 13 हो, ब्ल्याक हुन्छ यो दुईटा ब्ल्याक, यो दुईटा रेड। अब हर्ट कार्ड जुन छ नि पानको कार्ड, त्यो कतिवटा हो? 13 वटा। एउटा किङ, एउटा क्विन, एउटा ज्याक, एउटा 10 9 8 7 6 4 5 4 3 2 1, सबैमा त्यही हो। एस भनेको एक्का। त जम्मा यसमा यो पनि 13, यो पनि 13, यो पनि 13, यो पनि 13, टोटल कार्ड्स भइगयो 13 4 जा 52। अब किङ कतिवटा छ त? 1 2 3 4। क्विन कतिवटा छ त? 1 2 3 4। ज्याक कतिवटा छ त? 1 2 3 4। टोटल कार्ड्स जुन छ नि त्यो 4 काइन्ड्स भयो। किङ 4वटा, क्विन 4वटा, ज्याक 4वटा, सबै छ 4 4 टोटल। अब यहाँ आयो फेस कार्ड। फेस कार्ड कुन कुन हुन्छ? यो फेस कार्ड 3, यो फेस कार्ड 3, यो फेस कार्ड 3, यो पनि फेस कार्ड 3। त फेस कार्ड टोटल कति भयो? अनुहार भएको कार्ड 3 3 3 3 12 भइगयो। फेस कार्ड जम्मा कति भइगयो? 12 वटा भइगयो, 12 वटा भइगयो, 12 वटा face card. Total face card कति? 12। रेड फेस कार्ड कति? 6। ब्ल्याक फेस कार्ड कति? 6। हर्ट फेस कार्ड कति? 3। डायमन्ड फेस कार्ड कति? 3। स्पेड फेस कार्ड कति? 3। क्लब फेस कार्ड कति? 3। हामीले टोटल क्लियर रूपले बुझ्नुपर्छ, अनि प्रोबाबिलिटी पढ्न जाँदाखेरि हामीलाई अप्ठ्यारो हुँदै हुँदैन, बुझ्ने कुरा हो। अब यहाँ कुरो आउँछ कि कार्डमा कुन कार्ड्सको किङको एउटा मात्रै आँखा हुन्छ त? साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, कार्ड्स त देख्नु भएको होला तर विचार गर्नु भएको छैन। कुन किङको एउटा मात्रै आई हुन्छ, आँखा हुन्छ? डायमन्डको जुन किङ छ नि त्यसको एउटा मात्रै आँखा हुन्छ, एउटा टाउकोमा एउटा मात्रै आँखा हुन्छ। तर हर्टको, स्पेडको, क्लबको, किङको दुई दुईवटा, एउटा टाउकोमा दुई दुईवटा आई हुन्छ, आँखा हुन्छ। अब कुन ज्याकको एउटा एउटा मात्रै आँखा हुन्छ त? हर्टको ज्याक र स्पेडको ज्याक, पानको गुलाम र सुरतको गुलाममा एउटा एउटा मात्रै आँखा हुन्छ, एउटा टाउकोमा एउटा मात्रै आँखा हुन्छ, बाँकी सबैको दुई दुईवटा आँखा हुन्छ। यो हामीले चिनिराख्नु पर्यो। तास खेल्नु नराम्रो होइन, तास खेल्नु भनेको तासको बारेमा जान्नु हो। तास सँगसँगै हामीले जुवा खेल्न थाल्ने हो, पैसामा खेल्न थाल्ने हो भने it is bad habit.
त्यो रङ भयो, गलत भयो। हामीले तास खेल्न पाउँछ, तासको बारेमा जान्न पाउँछ सबैले। यो जानकारी दिने काम हो। र अर्को कुरा हामीले के जानकारी गर्नु पर्यो, बुझ्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, यो एक छ नि, एक सबभन्दा तल छ, सबैभन्दा कमजोर छ एक। योभन्दा ठुलो छ, एकभन्दा ठुलो के छ? वानभन्दा ठुलो लाख 2 3 4 5 6 7 8 9 10 ज्याक क्विन किङ। हामी सबै विद्यार्थी भाइ बहिनीहरू अथवा नेपालका नागरिकहरू किङ बन्न खोज्नुहुन्छ के? किङ सबभन्दा माथि किङ कसरी बन्ने, क्लासको फर्स्ट कसरी बन्ने, सबैको चाहना त्यही हुन्छ, किङ कसरी बन्ने। किङ त्यति सजिलो होइन। किङ बन्नको लागि सबैभन्दा तल पहिला एक बन्नुपर्छ। जिरो लेभल, जिरो लेभलबाट स्टार्टिङ भएको र किङ बन्यो भने त्यो चाहिँ टिकाउ हुन्छ। तर बिचबाट टेनबाट किङ बन्ने हो भने त्यो टिकाउ हुँदैन। किन? हाम्रो गाउँघरमा भन्छ नि, टुप्पोबाट पलाएको राम्रो हुँदैन, जग बलियो भएन भने घर बलियो हुँदैन। भन्नुको अर्थ सबभन्दा पहिला हामी एक बन्न सिक्नुपर्छ, हामीले तल झर्न सिक्नुपर्छ, सबैको कुरा सहने सिक्नुपर्छ, सबैसँग मिल्ने सिक्नुपर्छ, एक बन्न जान्नुपर्छ पहिला। जसले एक बन्यो त्यो त किङलाई पनि जित्छ नि हो। किनभने कार्ड्सको गेममा सबभन्दा पावरफुल हुन्छ एस, एक्का। तासको गेममा सबैभन्दा पावरफुल हुन्छ एक्का। एक्काले यी किङ, क्विन, ज्याक सबैलाई जित दिन्छ। त्यसकारणले हामी सबै नेपालीहरू, सबै विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी किङ बन्ने प्रयास नगरौँ, धेरै एस बन्ने प्रयास गरौँ, एका बन्ने प्रयास गरौँ। हामी आफसे आफ किङहरूलाई पनि जित दिन्छौँ भन्ने भनाइ राख्दै आजको क्लास यही समाप्त भएको जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार विद्यार्थी।